Welcome छ मेरो युट्युब ब्लगमा हजुरहरूलाई। आज चाहिँ हामी कोदो रोप्न जान लागेको, माइली दिदीको दिदी र म, अरूहरू गइसक्नु भएछ उता। हामी चाहिँ अहिले बिउ बोकेर बिउ लिएर जाँदैछौँ, हेर्दै गर्नुहोला। ल कोदो रोप्न जान लागेको बिउ बोकेर। ल फाइनली हामी चाहिँ बारीमा आइपुग्यौँ। ऐ दुईजना मात्र। ल हे खोइ खनेको। ए भाइ ल हेलो भन्दै welcome छ मेरो भ्लगमा।
म पनि खिचिदिन्छु तिमीहरूलाई।
ल welcome छ, welcome छ।
ल स्वागतम स्वागतम।
ल ए ल बिउ, ए आमा बिउ त
ढिलो भयो है, के अरे मजदुर पार्टी ढिलो भयो।
मजदुर पार्टी ढिलो भयो अरे। ल
ल यसरी भएन।
हिजो त्यो बिउ नि राम्रै थियो के अरे, बिचरा पहेँलो भएछ। अब ताजा भनेको ताजै हो नि त।
त्यो कसरी त्यस्तो हुन पुग्यो त नि?
राम्रो यता खन्दैछ। कोदो रोपाइको लागि यहाँ खन्दैछौँ हामी।
जुमले है।
हामी मजदुर पार्टी हो नि त।
मजदुर।
ए यहाँ त उस रहेछ भाइ। हिजो मजदुर पार्टीले ढेँडो खाएको देख्नुभयो है, आज यहाँ खनेको देख्नुहुन्छ। यी रोपेको।
यस्तो यही हो नि त, पछि बेहुन खाने फेरि है। यही खा के अरे यही कोदोको ढेँडो खाएर पनि देखाउँछु।
अब यही कोदो रोपेर उब्जाएर यसकै हो नि त ढेँडो खाने।
हामी त अर्ग्यानिक खाना खान्छ नि त।
आया घाम लाग्यो त है, शीतलो भनेको त लाग्छ क्या हो। ल यी हाम्रो चाहिँ कोदो रोपाइ
यो पोखराको मौसमको भरै छैन।
मौसम। ल यी बारी खन्दै आएको हामी यसरी यस्तो भेटायो कि यो के को अन्डा होला खै, यी छेपारोको होला। राख्नुहुन्न पाप लाउँछ। यो त राखिदिने, छेपारोको अन्डा हो यो, छेपारोको अन्डा। यही राखिदिन्छु ल। ए ल पानी पर्न लाग्यो। अब हामीले कोदो रोप्दा रोप्दै पानी पर्छ क्या हो, हावाहुरी चल्यो। यति रोपिसकेछौँ हामीले, अझै बाँकी छ यति है।
यो निकाल्नै मिल्दैन, कसरी निकाल्ने हो?
कस्तो तरिकाले हालेछ र हो। ल अब हाम्रो खाजा खाने तयारी हुँदैछ।
अड्किन्छ यो त।
खाजा खाने टाइम भयो, 4 बज्यो।
त्यो त आउँछ नि भोट।
ए कोक के र के भयो, के घोप्ट्यो?
यस्तो अप्ठ्यारो हाल्ने पनि
आमै खाजा
ल दुईवटा चम्चाले यस्तो गरेर झिक्कान्छी।
कहाँ घोप्ट्यो फेरि हेर्नु,
मुरै नि मिल्दैन यो चम्चाले खै।
कसरी निकाल्ने यस्तो हालेर खाजा राखेको स्टाइल।
त्यही भनेको त नि, त्यही त झिक्दै खाँदै गरेर हुन्छ अब। खै चम्चा, काटी चम्चा छैन।
ल खाजा रेडी। कोक यही हुन्छ यही चम्चाले।
को हो मेरो?
हातले खायो, हातले।
ए छ है मोमो
मेरो त नभन्दै।
माटै माटो हौ हातमा। अब खाना लगाएको हामी खाजा कसो चिकन मोमो है, घामले डढेर होइन।
त्यो भदाले राख्दैछ, माइला थिएन कान्छाको भनेर राखेको तिनीहरूले खाइसक्यो।
ल मोमो खाइसकेर अब केरा खान लागेको हामी चाहिँ।
खानुपर्छ झन्। गर्छु क्या त।
अब खाजा खाइवरी अब फेरि काममा लाग्न पर्यो। ल पल्टन पल्टन काममा लाउन पर्यो।
यो भाउजूको हो?
अँ यसको केरा हो के यो? खा गालु केरा खा। ल फेरि काम सुरु। अब यति त सक्न पर्यो नि त।
के घिलाउँदै गरेले?
यहाँ उखु पनि छ, उखुबारी सजिलो भएछ हौ शीतलो भएर है। ल हाम्रो रोपाइ पनि अब सक्यो, यी रात पनि पर्यो। अनि अब हामी घर जान लागेको। अब आजको लागि यति नै। ल कति बज्यो? 7 बज्यो। आजको त 7 बजी नि फेरि उज्यालै भइरहेको रहेछ। ल अब हामी घर जान लागेको। ल अब रात पनि पर्यो है, हामी चाहिँ घर जान लागेको अब। अनि
अस्ति यही दिन त्यही हो।
ए सक्यो, रोपा सक्यो। अनि 7 पनि बज्यो।
अझै छ पन्ध्र।
ल आजको लागि भिडियो यति नै भन्दै भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै मनैदेखि धन्यवाद भन्दै आजको लागि यति नै। नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।
मेरो सुनाको।